चर्चित गायिका सुमन थापा र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका सुमन थापाले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङ र आफूले विभिन्न साङ्गीतिक कार्यक्रम, स्टेज कार्यक्रम सेयर गर्दै आएको र आफूहरूले गाएको लाइभ दोहोरी पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोकप्रिय गायिका सुमन थापा र आफूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका सुमन थापाले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङले गायिका सुमन थापा र आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले गायिका सुमन थापासँग स्टेज कार्यक्रम र विभिन्न लाइभ दोहोरीहरू गाउँदै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायिका सुमन थापा र आफ्नो एल्बमको गीत पनि दर्शक श्रोताले निकै नै मन पराइदिएको जानकारी गराउनुभएको छ। आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका सुमन थापाले जानकारी गराउनुभएको छ। गायक चिज गुरुले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका सुमन थापा र आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू र एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा र पछिल्लो समय आफू गायक लन्ठुबाट निकै नै परिचित